Reaction of primary, reaction of primary secondary and reaction of primary secondary and मैले के लेखेँ? टर्सियरी अमाइन भनेर लेखेर reaction of primary secondary and मैले के लेखेँ? टर्सियरी अमाइन भनेर लेखेँ। यसमा हामी कन्फ्युजन नहुने। Tertiary amine with nitrous acid, मैले के लेखेँ? विथ नाइट्रस, विथ मैले के विथ नाइट्रस एसिड भनेर लेखेँ, विथ नाइट्रस एसिड भनेर लेखेँ। मैले के लेखेँ? विथ नाइट्रस एसिड भनेर लेखेँ। यसमा पनि प्लिज हामी कन्फ्युजन नहुने। Reaction of primary secondary and tertiary amine with मैले के लेखेँ? नाइट्रस एसिड भनेर लेखेँ। यो रियाक्सन भनेको याद राख, यो रियाक्सन पनि हामीले प्राइमरी सेकेन्डरी र टर्सियरी अमाइन डिस्टिङसन गर्नको लागि हामीले युज गर्छौँ। This reaction is also use for the distinction of primary secondary, मैले के लेखेँ? टर्सियरी अमाइन भनेर लेखेँ। एकचोटि ध्यान देऊ नानी बाबु, मैले के लेखेँ भने this reaction is also used for the, this reaction is also used, this reaction is also used याद राख, this reaction is also used for the distinction of primary, secondary and tertiary alcohol, primary, secondary and the tertiary alcohol, tertiary amine है त, टर्सियरी अमाइन भनेर लेखेँ। यसमा हामी प्लिज कोही पनि हामी कन्फ्युजन नहुने, टर्सियरी अमाइन भनेर लेखेँ। यति हामीले याद गर्न पर्यो। यसमा हामीले त्यो धेरै तनाव लिन पर्दैन, ठ्याक्कै एक्जाममा जे चाहिन्छ त्यो मात्रै पढ्ने। यदि तिमीले एरोमेटिक प्राइमरी अमाइन जुन छ नि, मैले यसै लेखेँ नानीहरू, मैले यसै लेखेँ एरोमेटिक प्राइमरी अमाइन भनेर लेखेँ। यो एरोमेटिक प्राइमरी अमाइन जुन छ नि, एरोमेटिक प्राइमरी अमाइनलाई तिमीले केसँग रियाक्सन गर्यौ? नाइट्रस एसिडसँग रियाक्सन गर्यौ। मैले के लेखेँ हेर त, तिमीले के गर्यौ? नाइट्रस एसिडसँग रियाक्सन गर्यौ भने याद राख, नाइट्रस एसिडसँग रियाक्सन गर्दाखेरि, नाइट्रस एसिडसँग के गर्यौ? रियाक्सन गर्दाखेरि अब यहाँबाट चाहिँ के आउँछ? एरोमेटिक प्राइमरी अमाइन राखेको छ भने चाहिँ त्यहाँबाट एरोमेटिक प्राइमरी अमाइन राखेको छ भने त्यहाँबाट हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड आउँछ। त्यहाँबाट हाम्रो के आउँछ नानीहरू? बेन्जिन डाइजोनियम क्लोराइड आउँछ। बेन्जिन डाइजोनियम के आउँछ? क्लोराइड आउँछ। र बेन्जिन डाइजोनियम के आउँछ? क्लोराइड आउँछ। यो याद गर्नु पर्यो। अनि यता यो बेन्जिन डाइजोनियम क्लोराइड आउँछ भने तिमीले बुझ्नु पर्यो। तर यदि तिमीले एलिफेटिक प्राइमरी अमाइन राखेको छौ भने चाहिँ, एलिफेटिक प्राइमरी अमाइन छ भने चाहिँ, aliphatic primary amine use गरेको छ भने चाहिँ त्यहाँबाट हाम्रो के आउँछ थाहा छ? Nitrous acid. Primary amine use गरेको छ भने चाहिँ याद गर नानी बाबुहरू, यता एलिफेटिक प्राइमरी अमाइन युज गरेको छ भने, एलिफेटिक प्राइमरी अमाइन युज गरेको छ र त्यसलाई तिमीले नाइट्रस एसिडसँग रियाक्सन गरेको छ भने त्यहाँबाट अल्कोहल र के आउँछ? नाइट्रोजन आउँछ। यति चाहिँ हामीले याद गर्नुपर्छ। त्यहाँबाट हाम्रो के आउँछ? अल्कोहल र के आउँछ त्यहाँ? अल्कोहल प्लस त्यहाँबाट के आउँछ? नाइट्रोजन आउँछ। हामीले यति याद गर्नु पर्यो, पुरै हामीले रियाक्सन लेख्नु पर्दैन र हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्छ त्यसलाई मात्रै हामीले के गर्ने र त, त्यसलाई मात्रै हामीले सम्झिने र। अब हेरेर यो याद र, अब तिमीले एलिफेटिक प्राइमरी अमाइन अथवा सेकेन्डरी अमाइन चाहिँ अब केसमा जान्छ फेरि? Sorry, aliphatic and aromatic secondary amine चाहिँ केसमा जान्छ? याद र लाइबरम्यान नाइट्रोसो रियाक्सनमा जान्छ र त्यहाँबाट नाइट्रोसोमाइन आउँछ जुन भनेको येल्लो ओइली लिक्विड हुन्छ। हामीले यो रियाक्सन मात्रै सम्झिनेहरू हामीले केही पनि याद गर्नु पर्दैन। मैले यसै लेख्छु त, यदि हामीले, मैले यसै लेख्दैछु, ध्यान देऊ नानी बाबुहरू, यसै लेखेँ मैले यहाँ एलिफेटिक अर्थात् एलिफेटिक अथवा एरोमेटिक, एलिफेटिक अथवा मैले के एलिफेटिक अथवा एरोमेटिक के गरेको छ? प्राइमरी एलिफेटिक अथवा एरोमेटिक हामीले प्राइमरी अमाइन युज गरेको छ। Aromatic primary amine, sorry aromatic secondary amine है नानी बाबुहरू, सेकेन्डरी अमाइनलाई तिमीले नाइट्रस एसिडसँग रियाक्सन गरेको छ भने चाहिँ हो त्यो चाहिँ याद राख केसमा जान्छ न त लाइबर हेर त त्यहाँबाट हाम्रो के आउँछ, त्यहाँबाट हाम्रो के आउँछ थाहा छ नानी बाबुहरू? त्यहाँबाट हाम्रो याद राख नाइट्रोसो अमाइन आउँछ। त्यहाँबाट हाम्रो के आउँछ अरे? नाइट्रोसो, त्यहाँबाट हाम्रो के आउँछ? सिम्पली नाइट्रोसो अमाइन आउँछ।
त्यहाँबाट हाम्रो सिम्पली के आउँछ अरे? नाइट्रोसो अमाइन आउँछ। हो, नाइट्रोसो अमाइन आउँछ। यसको याद यसले कस्तो पिपिटी दिन्छ? येल्लो ओइली पिपिटी दिन्छ। र यहाँबाट हाम्रो के आउँदो रहेछ? येल्लो ओइली। यहाँबाट हाम्रो के आउँछ? येल्लो ओइली के आउँछ? कम्पाउन्ड आउँछ। यहाँबाट हाम्रो के आउँछ? येल्लो ओइली। यहाँबाट हाम्रो के आउँछ? येल्लो ओइली के आउँछ? कम्पाउन्ड आउँछ। येल्लो ओइली कम्पाउन्ड आउँछ। हो, यो रियाक्सनलाई चाहिँ हामीले के भन्छ? लाइबरम्यान नाइट्रोसो रियाक्सन भन्छौँ नानीहरू। यसलाई चाहिँ हामीले के भन्छौँ अरे? लाइबरम्यान नाइट्रोसो रियाक्सन भन्छौँ। लाइबरम्यान नाइट्रोसो रियाक्सन। अब लाइबरम्यान नाइट्रोसो रियाक्सन कसले दिन्छ भने सोध्यो नि, फिनोल र सेकेन्डरी अमाइनले मात्र दिन्छ, अरूले दिँदैन। र एलिफ्याटिक मैले के लेखेँ? एलिफ्याटिक लाइबरम्यान नाइट्रोसो, लाइबरम्यान मैले के लेखेँ? Liebermann nitroso reaction, Liebermann nitroso reaction, Liebermann nitroso reaction केसले दिन्छ भनेर सोध्यो भने कन्फ्युजन नहुने नानीहरू। लाइबरम्यान नाइट्रोसो रियाक्सन भनेको एलिफ्याटिक एजेल हामीलाई के दिन्छ अरे? Aliphatic as well as aromatic primary secondary amine र फिनोलले दिन्छ। यति मात्रै सम्झिने। अब यदि तिमीले टर्सियरी अमाइनलाई नाइट्रस त तिमीले केसँग रियाक्सन गरेको छौ भने त नाइट्रस एसिडसँग रियाक्सन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ? नाइट्रस साल्ट आउँछ र नाइट्रिक साल्ट आउँछ। र यदि मैले यसरी लेखेर एलिफ्याटिक टर्सियरी अमाइन जुन छ, यदि एलिफ्याटिक टर्सियरी अमाइनलाई तिमीले केसँग रियाक्सन गर्यौ? नाइट्रस एसिडसँग रियाक्सन गरेछ भने, हेर त नाइट्रस एसिडसँग, हेर त नाइट्रस एसिड भनेको HNO2 हो। नाइट्रस एसिडसँग कोल्ड कन्डिसनमा रियाक्सन गरेछ, 0 to 5 degree सेल्सियसमा के गरेको छौ? रियाक्सन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ? नाइट्राइट साल्ट आउँछ। हेर, त्यहाँबाट हाम्रो सिम्पली के आउँछ अरे? नाइट्राइट। त्यहाँबाट सिम्पली के आउँछ अरे? नाइट्राइट साल्ट आउँछ। हो, यसमा पनि हामी कन्फ्युजन नहुने। अर्को कुरा मैले तिमीलाई सिकाउनु खोज्दैछु नानीहरू। अर्को भने एरोमेटिक टर्सियरी अमाइन भनेर लेखेँ मैले। अर्को मैले के लेखेँ भने एरोमेटिक टर्सियरी अमाइन भनेर लेखेँ मैले। एरोमेटिक टर्सियरी अमाइन भनेर लेखेँ। एरोमेटिक मैले के लेखेँ? एरोमेटिक मैले के लेखेँ? टर्सियरी एरोमेटिक टर्सियरी अमाइन भनेर लेखेँ। यदि एरोमेटिक टर्सियरी अमाइनलाई तिमीले केसँग रियाक्सन गरेका छौ? एरोमेटिक टर्सियरी अमाइनलाई तिमीले केसँग रियाक्सन गरेका छौ? नाइट्रस एसिडसँग रियाक्सन गरेका छौ भने अब यहाँ त यहाँबाट चाहिँ हाम्रो के आउँछ थाहा छ? ग्रिन पिपिटिएफ के आउँछ थाहा छ? यहाँबाट चाहिँ हाम्रो के आउँछ? ग्रिन पिपिटी भएको कम्पाउन्ड आउँछ नि बुझ्नु पर्यो। यहाँबाट चाहिँ हाम्रो के आउँछ नि बुझ्नु पर्यो तिमीले, ग्रिन पिपिटी भएको कम्पाउन्ड आउँछ। त्यो ग्रिन पिपिटी या त ग्रिन पिपिटी भएको के आउँछ थाहा छ? ग्रिन पिपिटी अफ मैले के लेखेँ? ग्रिन पिपिटी अफ के आउँछ थाहा छ? प्यारा नाइट्रोसो एनएन डाइमिथाइल के आउँछ? अमाइन आउँछ। र प्यारा मैले यसरी लेख्दैछु नाइट्रोसो, प्यारा नाइट्रोसो, यहाँबाट हाम्रो के आउँछ? प्यारा नाइट्रोसो, प्यारा नाइट्रोसो याद गर, NN dimethyl, NN dimethyl, NN मैले के लेखेँ? प्यारा नाइट्रोसो एनएन, त्यहाँबाट हाम्रो के आउँछ? डाइमिथाइल अमाइन आउँछ क्या। मैले के लेखेँ यहाँबाट? डाइमिथाइल अमाइन अथवा के आउँछ? एनिलिन आउँछ भनेर हामीले बुझ्न पर्यो। र यति चाहिँ हामीले कम्तीमा पनि याद गर्ने पर्यो। अब हेर त, अब यहाँबाट हामीले हेर त यहाँ सिक्नै पर्ने कुरा छ क्या। प्यारा मैले के लेखेँ भने प्यारा नाइट्रोसो एनएन डाइमिथाइल हाम्रो के आउँछ? एनिलिन भनौँ न, सजिलो हुन्छ यहाँ, अमाइन भन्दा पनि एनिलिन लेखौँ। यहाँबाट हाम्रो के आउँछ? एनिलिन आउँछ भने लेखौँ। अब हामीलाई याद र यो हामीले रियाक्सन हामीले लेखिराख्न पर्दैन, बुझ्ने मात्रै। यति बुझेको छ भने हामीलाई एक्जाममा कस्तो क्वेसन आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। इन्ट्रान्स भनेको त हाम्रो आइडिया पुटिङ एन्सर लुटिङ हो, धेरै हामीले क्वेसन प्र्याक्टिस पनि गरिराख्नु पर्दैन। र कस्तो टाइपको क्वेसन आउँछ त्यसमा चाहिँ आफ्नो लेभल हामीले के गर्नु पर्यो? बढाउनु पर्यो। Which of the following compound shows, which of the following compound, which of the following compound shows, which of the following compound, which of the following compound shows Liebermann nitroso reaction? Liebermann, मैले यसरी लेख्दैछु, याद त, लाइबरम्यान नाइट्रोसो, लाइबरम्यान मैले के Liebermann nitroso reaction, Liebermann nitroso reaction भनेर लेखेँ। अप्सन एमा लेखेँ, Primary amine. Option B मा लेखे सेकेन्डरी अमाइन। अप्सन सी मा लेखे टर्सियरी अमाइन। अप्सन डी मा लेखे क्वार्टिनरी साल्ट, क्वार्टिनरी साल्ट। अब हामीले बुझ्न पर्यो लाइबरम्यान नाइट्रोसो रियाक्सन भनेको केसले मात्र देखाउँछ नानीहरू? सेकेन्डरी अमाइनले मात्र देखाउँछ। हो, यसमा हामी कन्फ्युजन, एउटा सेकेन्डरी अमाइनले देखाउँछ, अर्को केसले देखाउँछ थाहा छ? एउटा सेकेन्डरी अमाइनले देखाउँछ, अर्को केसले देखाउँछ नानी बाबुहरू? अर्को केसले देखाउँछ? हो, अर्को एउटा फिनोलले देखाउँछ, अर्को के देखाउँछ? सेकेन्डरी अमाइनले देखाउँछ। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। कम्तीमा पनि हामीले के गर्नु पर्यो, यति चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नै पर्यो। सकिन्छ? सकिन्छ होला होइन? ओके, अब हेर एक्जाममा यस्तो क्वेसन आएर, अब हेर त एक दुई चारवटा क्वेसन प्र्याक्टिस गरौँ, अन्त म फिनोल पढाउँछु। एक्जाममा यस्तो क्वेसन आएर नानीहरू, मैले यसरी क्वेसन लेख्दैछु र एक्जाममा याद र तिमीलाई सोध्ने लेभलको क्वेसन यस्तो हुन्छ क्या। मैले यसरी लेखेँ, aniline when treated with aniline when treated with nitrous acid and HCl at 0 degree, at 0 degree Celsius gives 0 degree Celsius gives भन्यो। अब मैले यहाँ लेख्दैछु हेर त, अप्सन ए मा लेखेँ मैले फिनोल, अप्सन ए मा लेखेँ फिनोल, अप्सन बी मा लेखेँ नाइट्रोबेन्जिन, अप्सन सी मा लेखेँ याद र a diazo compound, a diazo compound, a diazo compound, a diazo compound. Option D मा लेखेँ याद र none of these, none of these. अब हामीले बुझ्न पर्यो नानीहरू, यहीँनिर छ बुझ्न पर्ने कुरा। अब हेर त aniline react with nitrous acid. Aniline भनेको हाम्रो के हो? Aromatic primary amine. अब हेर त एरोमेटिक प्राइमरी अमाइन जुन छ, एरोमेटिक प्राइमरी अमाइनलाई तिमीले नाइट्रस एसिडसँग रियाक्सन गर्यो भने, हेर त एरोमेटिक प्राइमरी अमाइनलाई तिमीले नाइट्रस एसिडसँग रियाक्सन गर्ने बेन्जिन डाइजोनियम क्लोराइड आउँछ। धेरै सोच्नै परेन। यसमा त हाम्रो एन्सर के छ? डाइजो कम्पाउन्ड छ। हो, यसमा पनि हामी कन्फ्युजन हुने यस्तै यस्तै टाइपको हामीलाई एक्जाममा क्वेसनहरू सोध्ने हो क्या नानीहरू। एक्जाम कुन लेभलको क्वेसन सोध्छ त्यो त हामीले जान्न पर्यो नि त, हो कि होइन? यहाँसम्म बुझिरहेको छौ जस्तो लाग्छ मलाई। यहाँसम्म जहाँसम्म लाग्छ तिमीले मजाले बुझेको छौ जस्तो लाग्छ। अब हेर तिमीलाई एक्जाममा क्वेसन सोध्यो अरे, हेर त। अब हेर त अर्को तिमीले अघि कसले साइनाइड आइसोसाइनाइडको कुरा गरेको थियो, त्यसकै बारेमा डिस्कसन गराउन खोज्दैछु मैले। यसरी लेखेँ याद र, an isonitrile on reduction give an isonitrile on reduction, an isonitrile on reduction gives an isonitrile on, मैले के लेखेँ? Reduction gives. Option A मा लेखेँ 3 degree amine, 3 degree amine. Option B मा लेख्दैछु मैले second degree amine, second degree amine, second degree मैले के लेखेँ? Second degree amine, second degree amine. Option C मा लेखेँ मैले primary amine, primary amine. Option D मा लेखेँ मैले क्वार्टिनरी अमोनियम साल्ट। अर्को लेखेँ मैले यहाँ क्वार्टिनरी अमोनियम साल्ट भनेर लेखेँ मैले यहाँ क्वार्टिनरी अमोनियम मैले के लेखेँ? Quaternary ammonium salt, quaternary ammonium salt, quaternary मैले के लेखेँ? अमोनियम साल्ट भनेर लेखेँ। क्वाटिनरी अमोनियम साल्ट भनेर लेखेँ। हामीले कम्ती यहाँ पनि यो चाहिँ याद गर्नु। के बुझ्न पर्यो भने नानीहरू, आइसोनाइट्राइल र नाइट्राइलको बारेमा हामीले जान्न पर्यो। मैले के लेखेँ भने यो आरसिएन भनेको छ, यो चाहिँ हाम्रो के हो? अल्केन नाइट्राइल हेर। यसलाई चाहिँ हामीले के भन्छ भने अल्केन नाइट्राइल अथवा हामीले यसलाई अल्काइल साइनाइड भन्छौँ। रेडक्सन भनेको छ। रेडक्सन भनेको it is the addition of के हो? हाइड्रोजन। हेर, यदि तिमीले अल्काइल साइनाइडलाई के गर्यो? रेडक्सन गर्यो। रेडक्सन गर्नको लागि तिमीले sodium in ethyl alcohol use गर्न पनि सक्छौ। सोडियम इन तिमीले हेर त इथाइल अल्कोहल युज गर्न पनि सक्छौ। तिमीले के युज गर्न पनि सक्छौ? लिथियम आल्मुनियम हाइड्राइड युज गर्न पनि सक्छौ। यसरी युज गरेको छ नि आरसिएन रिडक्सनमा गयो नि सिएन त रिडक्सनमा गएर के भन्छ? CH2 NH2 मा कन्भर्ट हुन्छ। यहाँबाट तिमीले के निकाल्यो नानीहरू? प्राइमरी अमाइन निकाल्यो। यहाँबाट तिमीले प्राइमरी अमाइन निकाल्यो यदि हामीले अल्केन नाइट्राइलले तिमीले रियाक्सन गर्यो। अब याद र अर्को मैले के लेखेँ? अल्काइल या त अल्केन आइसोनाइट्राइलको बारेमा कुरा गरौँ। मैले यसरी लेख्दैछु क्या नानीहरू, मैले यसरी लेख्दैछु र यहाँ यसरी यहाँ लेख्दैछु, ध्यान देऊ नानीहरू। मैले के लेखेँ? अल्केन आइसोनाइट्राइल भनेर लेखेर मैले के लेख्दैछु? अल्केन आइसोनाइट्राइल भनेर लेखेँ। अल्केन आइसोनाइट्राइल मैले के लेखेँ? अल्केन आइसोनाइट्राइल भनेर लेखेँ। अब रिडक्सन भनेको छ नि it is the के हो? एडिसन अफ के हो? Hydrogen. It is the addition of के हो अरे? It is the addition of के हो? हाइड्रोजन। हेर, it is the addition of, हामीले के बुझ्नु पर्यो? It is the addition of मैले के लेखेँ? It is the addition of मैले के लेखेँ? हाइड्रोजन भनेर लेखेँ। अब हेर त मैले के लेखेँ? अल्केन आइसोनाइट्राइल भनेर लेखेँ। अल्केन मैले के लेखेँ? आइसो, यो भनेको हाम्रो अल्केन आइसोनाइट्राइल हो यो चाहिँ, अर्थात् आइसोसाइनाइड भन्ने पनि हुन्छ। रिडक्सन गराउनको लागि तिमीले लिथियम एल्युमिनियम हाइड्राइड युज गरे पनि केही फरक पर्दैन। तिमीले रिडक्सन गराउनको लागि यहाँ sodium in ethyl alcohol use गरे पनि केही फरक पर्दैन। Whatever you like you can use, जे युज गर्दा पनि केही फरक पर्दैन। र अर तिमीले के पनि राख्न सक्छौ यहाँ? लिथियम एल्युमिनियम हाइड्राइड युज गर्न पनि सक्छौ र लिथियम एल्युमिनियम हाइड्राइड युज गर्न पनि सक्छौ। अब यहाँबाट हामीले त रिडक्सन हुँदाखेरि आइसोसाइनाइड रिडक्सनमा गयो नि त यो केसमा कन्भर्ट हुन्छ थाहा छ? सेकेन्डरी अमाइनमा कन्भर्ट हुन्छ। तिमीले कतिको याद गरेर मलाई थाहा भएन, यो मैले पहिला अलरेडी भनिसकेको छु। र मैले के लेखेँ? सेकेन्डरी अमाइन भनेर लेखेँ। मैले के लेखेँ नानीहरू यहाँ? सेकेन्डरी अमाइन भनेर लेखेँ। हो, हामी यसमा पनि प्लिज कोही पनि कन्फ्युजन नहुने। अब हेर्दा हाम्रो एन्सर के हुन्छ यहाँबाट? Secondary amine is the correct answer. यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। सेकेन्डरी अमाइन is the के रहेछ? Correct answer. यसमा पनि प्लिज नानीहरू हामीले जसरी पनि जान्नै परेर। अर्को क्वेसन तिमीलाई सिकाउन खोज्दैछु र अर्को बहुत इम्पोर्टेन्ट क्वेसन मैले यसरी लेख्दैछु नानीहरू। यहाँ अर्को क्वेसन लेख्दैछु। यहाँ के लेखेँ भने मैले the end product of the reaction is भनेर लेखेँ मैले यहाँ। The end product मैले के लेखेँ? The end product of the reaction, the end product of the reaction, the end product of the reaction is भने त the end product of the reaction मैले के लेखेँ? इथाइल अमाइन। मैले के लेखेँ? इथाइल अमाइन। इथाइल अमाइनलाई हामीले केसँग रियाक्सन गर्ने? नाइट्रस एसिडसँग रियाक्सन गर्ने। हेर त हामीले यसलाई केसँग रियाक्सन गर्ने? नाइट्रस एसिडसँग रियाक्सन गर्ने। यहाँ हाम्रो ए आउँछ। यसलाई फेरि तिमीले केसँग रियाक्सन गर? PCl5सँग रियाक्सन गर्न नानीहरू, PCl5सँग रियाक्सन गर। यहाँबाट हाम्रो के आउँछ? बी आउँछ। अब मैले अर्को यहाँ के लेखेँ भने यहाँ त यसलाई मैले अर्को केसँग रियाक्सन गर्दैछु? अब हामीले NH3सँग रियाक्सन गर्दैछौँ। NH3सँग रियाक्सन गऱ्यौँ। NH3सँग रियाक्सन गरेर यहाँबाट सी आउँछ। हो, याद र यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ भनेको छ कि हेर्दा यहाँबाट के आउँछ र अप्सन एमा लेखेँ मैले यहाँ इथाइल अमाइड, मैले लेख्दैछु यहाँ Ethyl amide. Option बीमा लेख्दैछु नानी बाबु मैले ethyl amine, ethyl amine. Option सीमा लेख्दैछु मैले methyl amine, methyl amine. Option डीमा लेखेँ मैले एसिटामाइड, एसिटाअमाइड। अब यहाँबाट के आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा र। अब नानी बाबु मैले याद र यसको सोलुसन तिमीलाई सिकाउन खोज्दैछु र यसको सोलुसन इथाइल अमाइन भनेको छ। इथाइल अमाइनलाई मैले यसरी लेख्न सक्छु होला CH3, मैले के लेखेँ CH3 CH2, हेर त मैले के लेखेको छु NH2 लेखेर, NH2 लेखेँ, हेर त NH2 लेखेँ। अब हेर नानी हामी कन्फ्युजन यहाँबाट हेर त हाम्रो के आउँछ भनेर मैले तिमीलाई सिकाउन खोज्दैछु कि एकैछिन ध्यान दिएर। अब मैले यसरी लेख्दैछु र यहाँबाट हामीले यसलाई केसँग रियाक्सन गर्ने, नाइट्रस एसिडसँग रियाक्सन गर्ने। अब हेर त यसलाई तिमीले नाइट्रस एसिडसँग रियाक्सन गर्यौ। नाइट्रस एसिडसँग रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ भने त अल्कोहल आउँछ र मैले भनेको छु प्राइमरी अमाइनलाई नाइट्रस एसिडसँग रियाक्सन गरेँ नि यहाँबाट हाम्रो के आउँछ, ओके अल्कोहल आउँछ with the liberation of brisk effervescence of के हो त, इफर्भेन्स अफ के रहेछ त नाइट्रोजन। त्यो हामीले नाइट्रोजन लेखिराख्नु परेन। अब हेर नानीहरू यसलाई हामीले केसँग रियाक्सन गर्दैछौँ, PCl5सँग रियाक्सन गर्दैछौँ। क्लोरिनले यो OH लाई के गरिदिन्छ, लात हानिदिन्छ। मैले यसलाई यसरी लेख्न सक्छु CH3 CH2, मैले के लेखेँ OH लेखेँ, CH2OH CH2H। अब हेर नानीहरू यसलाई हेर त OH हो। अब हेर त यसलाई मैले केसँग रियाक्सन गर्दैछु, अमोनियासँग रियाक्सन गर्दैछु। अमोनिया भनेको छ नि हाम्रो NH3 र यहाँ अमोनिया लेखेको छ नि त NH3। NH3लाई त मैले यसरी NH2 मैले यसरी H लेख्न पाउने कि नपाउने, NH3लाई मैले यसरी लेख्न पाउने कि नपाउने, मजाले पाउने। अब हेर यहाँ मैले यसरी लेखेँ। अब यहाँबाट हाम्रो के निस्किन्छ थाहा छ, यहाँबाट हाम्रो के निस्किन्छ थाहा छ, वाटर मोलिकुल निस्किन्छ र यहाँबाट हाम्रो के निस्किन्छ भने यहाँबाट हाम्रो अब वाटर मोलिकुल निस्किन्छ यसरी। यहाँबाट हाम्रो के निस्किन्छ भने यहाँबाट वाटर मोलिकुल निस्केर वाटर मोलिकुल निस्कियो भने के बाँकी रहन्छ, त्यो मेन इम्पोर्टेन्ट कुरा होला नि त। मैले के लेखेँ माइनस, मैले H2 लेखेर मैले के लेखेँ माइनस माइनस H2O लेखेर माइनस H2। तर मैले यहाँ के लेख्छु भने यहाँ CH3 CH3 CH2 CH3 CH2 मैले के लेखेँ NH2 लेखेँ। हो यहाँबाट हाम्रो क्या इथाइल अमाइन यहाँ आएर भनेपछि हामीले इथाइल अमाइनबाट इथाइल अमाइन आउँदो रहेछ, धेरै सोच्नै परेन नि। हेर त हाम्रो एन्सर के रहेछ, option B is the correct answer हो। यसमा पनि नानी बाबु हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कम्तीमा पनि हामीले के गर्नु पर्यो, यति चाहिँ हामीले जान्नै पर्यो, बुझ्नै पर्यो क्या, यति हामीले जान्नै पर्यो। जसरी पनि हामीले जुन कुरामा पनि के गर्नु पर्यो, जान्नै परेर यति चाहिँ हामीले के गर्नु पर्यो, जान्नै परेर। ल यहाँसम्म लाग्छ। हेर त अमाइनको तिमीले यति पढ्यो इनफ मात्रै होइन, के हुन्छ थाहा छ, मोर देन इनफ हुन्छ नानीहरू, यहाँ मोर देन इनफ हुन्छ। ओके अब यति बुझेको छ भने अब तिमीहरूले भनेकै अनुसार हेर त तिमीले जुन भन्यौ त्यही च्याप्टर पढाउनु मेरो धर्म हो। मैले अब हेर त फिनोलको बारेमा डिस्कसन गराउन खोज्दैछु। तिमीलाई फिनोलको बारेमा केही थाहा छ कि नै, के के थाहा छ ल भन। हामीलाई फिनोल देख्दाखेरि हल्का गाह्रो जस्तो लाग्छ, याद र यो कति पनि गाह्रो छैन। हेर मैले यहाँ हेर त अब यहाँ के लेखेँ फिनोल भनेर लेख्दैछु यहाँ हेडिङमै मैले के लेखेँ फिनोल भनेर लेखेँ। ओके मैले यहाँ यता फिनोल भनेर लेखेँ त नानीहरू, मैले के लेखेँ फिनोल भनेर लेखेँ, यहाँ फिनोल भनेर लेखेँ। ओके अब यो फिनोल भन्ने च्याप्टरको बारेमा मैले तिमीलाई डिस्कसन गराउन खोज्दैछु र। ओके फिनोल हेर अब हामीले जानु पर्यो सबभन्दा सुरुमा फिनोल भनेको छ नि, हामीले फिनोलको एउटा स्ट्रक्चर त बनाउन पर्छ होला नि त। मैले यसरी फिनोल भनेर लेखेर फिनोलको एउटा स्ट्रक्चर बनाएँ। फिनोलमा हामीले केही कुरा त हामीले याद गर्नै पर्छ।
याद मैले यसरी लेखेँ। ओके, अब यहाँ मैले एउटा फिनोलको स्ट्रक्चर बनाउँदैछु। हेर, यहाँ मैले एउटा फिनोलको स्ट्रक्चर बनाउँदैछु। यहाँ मैले यसरी यो ओएच लेखेँ। हेर, मैले के लेखेँ यहाँ? ओएच लेखेँ। अब यो फिनोल हो। अब यो फिनोलको बारेमा तिमीहरूलाई के के थाहा छ? फिनोलको बारेमा के के थाहा छ? सुरुमै मैले यहाँ फिनोलमा नोट भनेर लेखेर, फिनोलमा मैले नोट भनेर लेखेँ, फिनोलमा मैले के भनेर लेखेँ? नोट भनेर लेखेर यो 0.1% फिनोल जुन छ नि, यो 0.1% फिनोल हामीले के भन्छ थाहा छ? 0.1% फिनोल हामीले के भन्छ थाहा छ? 0. मैले 1% फिनोल लेखेँ। मलाई बताइदियो नानीहरू, यो 0.1% फिनोललाई हामीले के भनेको भन्छौँ? 0.1% फिनोल हामीले के भन्छौँ? Anyone please? 0.1% phenol हामीले एन्टिसेप्टिक भन्छ। फेरि एन्टी होइन त। 0.1% फिनोल हामीले के भन्ने नानीहरू? एन्टिसेप्टिक भन्ने हो। एन्टिसेप्टिकको रूपमा हामीले युज गर्न सक्छ र एन्टिसेप्टिक भन्ने, एन्टिसेप्टिक रिएजेन्टको रूपमा युज गर्छ। 1% फिनोल हामीले डिसइन्फेक्ट्यान्ट भन्ने र 1% फिनोल जुन छ, यो 1% फिनोललाई चाहिँ, यो 1% फिनोललाई चाहिँ हामीले के भन्छौँ? डिसइन्फेक्ट्यान्ट भन्छौँ है त। यसलाई चाहिँ हामीले सिम्पली के भन्छौँ भने डिसइन्फेक्ट्यान्ट भन्छ र डिसइन्फेक्ट्यान्ट भन्छौँ। 5% फिनोललाई चाहिँ हामीले के भन्छौँ? कार्बोलिक एसिड भन्छ र मैले के लेखेँ? 5% फिनोल भनेर लेखेर यो 5% फिनोल जुन छ नि, हो यो 5% फिनोललाई हामीले के भन्छौँ? कार्बोलिक एसिड भन्छ त। यो 5% फिनोललाई चाहिँ हामीले के भनेको हुन्छ भने कार्बोलिक एसिड भनेको हुन्छ र कार्बोलिक एसिड भनेको हुन्छ र कार्बोलिक एसिड भनेको हुन्छ। हो, यसमा पनि हामी कन्फ्युजन, यसमा हामी सिम्पली के भन्छ अरे? कार्बोलिक एसिड भन्छौँ। अब तिमीलाई थाहा छ, यदि तिमीले फिनोल जुन छ नि नानीहरू, यो फिनोल जुन छ नि, तिमीले फिनोललाई केसँग रियाक्सन गरेर, सपोज भनौँ यो फिनोललाई यदि तिमीले याद गर नानीहरू केसँग रियाक्सन गर्यो भने त, सपोज मानौ यो फिनोललाई तिमीले फर्मल्डिहाइडसँग रियाक्सन गर्यो भने यहाँबाट के आउँछ मलाई बताउन सक्छौ? यदि तिमीले फिनोललाई फर्मल्डिहाइडसँग रियाक्सन गर्यो भने के आउँछ होला मलाई बताउन सक्छौ? Anyone please? फिनोललाई तिमीले फर्मल्डिहाइडसँग रियाक्सन गर्यौ भने ब्याकेलाइट आउँछ है। हेर त, यहाँबाट हाम्रो के आउँछ? ब्याकेलाइट आउँछ। र मैले स्पेसल पोइन्ट भनेर लेखेर गोल्डेन की पोइन्ट भनेर लेखेँ। मैले यहाँ लेख्दैछु नानीहरू, यहाँ गोल्डेन की पोइन्ट भनेर लेखेर यहाँ गोल्डेन, मैले गोल्डेन की पोइन्ट भनेर लेखेर golden key point, golden key पोइन्टमा हामीले के याद गरौँ भने नानी बाबु हेर त, गोल्डेन की पोइन्टमा हामीले के कुरा याद गराउने, यदि तिमीले फिनोललाई केसँग रियाक्सन गरेको छौ भने त, फिनोललाई केसँग रियाक्सन गरेको छौ? यदि फर्मल्डिहाइडसँग रियाक्सन गर्यो, फिनोललाई हामीलाई स्ट्रक्चर चाहिँदैन अहिले, फिनोललाई यदि तिमीले फर्मल्डिहाइडसँग, फर्मल्डिहाइडमा पनि स्पेसल्ली यसलाई केसँग रियाक्सन गरेको छौ? कार्बोलिक एसिडसँग हो रियाक्सन गरेको छौ भने चाहिँ त्यहाँबाट हाम्रो के आउँछ थाहा छ? ब्याकेलाइट तिमीले सुनेको छौ, त्यहाँबाट चाहिँ हाम्रो के आउँछ? ब्याकेलाइट आउँछ भने बुझ्नु पर्यो। यो ब्याकेलाइट भनेको यो कस्तो हो मलाई बताउन सक्छ? यो कस्तो पोलिमर हो? यो ब्याकेलाइट भनेको, ब्याकेलाइट भनेको कस्तो पोलिमर हो तिमीहरूले मलाई बताउन सक्छौ नानी बाबु? ब्याकेलाइट भनेको थाहा छ? यो थर्मोसेटिङ प्लास्टिक हो कि थर्मोप्लास्टिक हो कि के होला? यसलाई केसको लागि युज गर्छ? मलाई यति मात्रै बताइदेऊ। यो ब्याकेलाइटलाई हामीले थर्मोसेटिङ प्लास्टिक, हामीले यो भनेको हाम्रो थर्मोसेटिङ प्लास्टिक मैले भने यो ब्याकेलाइटलाई याद हामीले के पनि भन्छ थाहा छ? फिनोल फर्मल्डिहाइड पोलिमर पनि भन्छौँ क्या। यहाँबाट हाम्रो के आउँछ? ब्याकेलाइट आउँछ। र यो ब्याकेलाइट भनेको पोलिमर हो। यो ब्याकेलाइट आएर, ब्याकेलाइट आयो, यो ब्याकेलाइट आयो। यो ब्याकेलाइटलाई हामीले के पनि भन्छ थाहा छ? फिनोल फर्मल्डिहाइड पोलिमर पनि भन्छ होइन। यसलाई हामीले सिम्पली के पनि भन्छौँ भने phenol formaldehyde polymer पनि भन्छ। फिनोल Phenol formaldehyde, phenol formaldehyde, phenol formaldehyde polymer पनि भन्न सक्छौँ यसलाई हामीले। फिनोल फर्मल्डिहाइड पोलिमर मात्रै पनि भन्न सक्छौँ, यो हामीले याद गर्नु पर्यो। फिनोल फर्मल्डिहाइड पोलिमर पनि मात्रै पनि भन्न सक्छौँ। यो भनेको याद, यो ब्याकेलाइट भनेको कस्तो पोलिमर हो मलाई बताउन सक्छौ? यो ब्याकेलाइट भनेको छ नि, यो ब्याकेलाइट भनेको कस्तो पोलिमर हो थाहा छ तिमीहरूले बुझेको अनुसार? यो ब्याकेलाइट भनेको कस्तो पोलिमर हो? यो भनेको याद सबैभन्दा ओल्डेस्ट सिन्थेटिक पोलिमर हेर। यो भनेको सबैभन्दा के हो थाहा छ? ओल्डेस्ट, यो भनेको सबैभन्दा याद र ओल्डेस्ट सिन्थेटिक, यो भनेको हाम्रो के हो थाहा छ? ओल्डेस्ट सिन्थेटिक पोलिमर हेर, ओल्डेस्ट सिन्थेटिक पोलिमर हो। यो ब्याकेलाइट भनेको छ। यो ब्याकेलाइट भन्ने चाहिँ हामीले के पनि बुझ्न सक्छ थाहा छ? यो ओल्डेस्ट सिन्थेटिक पोलिमर भयो यो भने। हेर त, यो ब्याकेलाइटको मोनोमर चाहिँ के हो? What is the monomer of Bakelite भन्ने सोधिने हामीले एन्सर के हुन्छ? याद र फिनोल एन्ड के हुन्छ? फर्मल्डिहाइड हुन्छ। याद र यसलाई हामीले के पनि बुझ्न पर्यो भने नि नानी बाबुहरू, यो भनेको हाम्रो थर्मोसेटिङ प्लास्टिक पनि भन्छ यसलाई हामीले। के भनेको हाम्रो के हो त? थर्मोसेटिङ प्लास्टिक हेर। यो भनेको हाम्रो थर्मोसेटिङ, यो भनेको हाम्रो थर्मोसेटिङ प्लास्टिक हेर। यो भनेको हाम्रो के रहेछ भन त नानी बाबुहरू? थर्मोसेटिङ प्लास्टिक हो। थर्मोसेटिङ प्लास्टिकको मिनिङ के हुन्छ थाहा छ? Do not soften on heating क्या। हिट गर्दाखेरि यो हाम्रो के हुँदैन त? हिट गर्दाखेरि यो हाम्रो के हुँदैन? हिट गर्दाखेरि यो हाम्रो के हुँदैन त? सफ्ट हुँदैन क्या। Do not soften on heating हेर। या त यो थर्मोसेटिङ प्लास्टिक भन्ने चाहिँ के हो भने सोध्यो नि, या त it do not soften, याद र यसै लेख्दैछु मैले यहाँ, do not soften on heating भनेर लेखेँ। Do not soften on heating. Heat गर्दाखेरि यो के नहुने? सफ्ट नहुने क्या। Do not मैले के लेखेँ? सफ्टन अन मैले के लेखेँ? हिटिङ भनेर लेखेँ। Do not soften on मैले के लेखेँ? हिटिङ भनेर लेखेँ। हिट गर्दाखेरि सफ्ट हुँदैन भने त्यसलाई हामीले के भन्ने? थर्मोसेटिङ प्लास्टिक भन्ने हो। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट मोलिकुल युज गरेको छ भने यसलाई हामीले के भन्ने थाहा छ? यो भनेको कोपोलिमर हो, क्रस लिङ्क कोपोलिमर भनौँ क्या। यो कन्डेन्सेसन पनि वाटर मोलिकुल पनि गर्छ। मैले यहाँ के पनि लेख्न सक्छु भने नानी बाबुहरू, यो भनेको क्रस लिङ्क्ड मैले के लेखेँ? क्रस लिङ्क्ड मैले के लेखेँ न त? क्रस लिङ्क्ड कन्डेन्सेसन पोलिमर हो यो। क्रस लिङ्क्ड यो condensation, cross linked condensation polymer हो यो। Cross linked condensation के हो यो? पोलिमर हेर। याद र डिफ्रेन्ट डिफ्रेन्ट हामीले मोलिकुल युज गरेका छौँ नि त। यहाँ डिफ्रेन्ट मोलिकुल युज गरेका छौँ नि, यो होमोपोलिमर हो कि कोपोलिमर हो? याद र यो भनेको नानी बाबु हामीले बुझ्न पर्यो, यो भनेको हाम्रो के हो थाहा छ? कोपोलिमर हो। यो भनेको हाम्रो के रहेछ? कोपोलिमर हो। यो कोपोलिमरको मिनिङ थाहा छ तिमीहरूलाई के हो? यो कोपोलिमरको मिनिङ के हो? कोपोलिमर भनेको के हो? डिफ्रेन्ट डिफ्रेन्ट मोलिकुल युज गरेर polymer form by two or more rather than two types of monomer हो क्या। यो चाहिँ हामीले याद गर्न पर्यो। कोपोलिमर भनेको के रहेछ न त? Polymer form by two or more than two types of के हो? मोनोमर हो। याद र यो कोपोलिमर भन्यो। यहाँ साइडमा लेख्दिउँ न के फरक छ। मैले यहाँ कोपोलिमर भनेर लेखेँ, कोपोलिमर भनेर लेखेँ। कोपोलिमर भनेको के हो भनेर सोधेन, हामीले यसरी बुझ्नु पऱ्यो। कोपोलिमर भनेको छ नि याद र polymers formed by polymers formed by polymers मैले यसरी लेखेँ, formed by two or more than two or more than two or more than two or more than मैले के लेखेँ? टु or more than मैले के लेखेँ? More than two or more than two types of मैले के लेखेँ? टु टाइप्स अफ के हो? मोनोमर हेर। Two types of monomer, two types of मैले के लेखेँ? मोनोमर भनेर लेखेँ। टु टाइप्स अफ मोनोमर भनेर लेखेर अब हामीले यो याद गर्नु पर्यो, टु टाइप्स अफ मोनोमर। त्यसो यो कोपोलिमरको एक्जाम्पल भनेको के हो थाहा छ? एउटा भनेको त हाम्रो के हो थाहा छ? एउटा भनेको हाम्रो के हो त? एउटा भनेको हाम्रो के रहेछ?
नाइलन 66। एउटा भनेको हाम्रो के रहेछ त नानी बाबुहरू? एउटा भनेको हाम्रो के हो भने नाइलन 66 हो। अर्को भनेको हाम्रो के हो थाहा छ? यही ब्याकेलाइट हो। अर्को भनेको हाम्रो के रहेछ? यही ब्याकेलाइट हेर, यही ब्याकेलाइट इटिसी लेखे। फेरि याद राख तिमीले यही इटिसी मात्रै सम्झेलाउने फेरि है, अनेक गर्छ नि त फेरि तिमीले त हेर त यही इटिसी मात्रै सम्झिन पनि बेर मान्दैनौ क्या फेरि। हेर त यही, हेर त इटिसी मात्रै सम्झेला फेरि। यति चाहिँ हामीले याद गर्नु पऱ्यो है त। यति चाहिँ हामीले जसरी पनि के गर्नु पऱ्यो, याद गर्नै पऱ्यो नानी बाबुहरू। ल यति चाहिँ हामीले याद गर्नु पऱ्यो। यति जाने भने त हेर, यति जाने भने त हामीले कहाँ पुग्नु हो, कहाँ पुग्नु हो क्या, हामीले यो चाहिँ याद गर्नु पऱ्यो। अब हामीले के पनि याद गरौँ भने नानीहरू, यो हामीले पोलिमरको बारेमा हामीले डिस्कसन गरौँ। अब हामीलाई पोलिमर भनेको त हाम्रो के हुन्छ, मोनोहाइड्रिक अर्थात् मोनो सब्स्टिट्युटेड पोलिमर पनि हुन्छ। अब हामीले याद र यो फिनोल भनेको हाम्रो याद र दुई किसिमको हुन्छ क्या मेन भने। एउटा भनेको हाम्रो के हुन्छ अरे डाइहाइड्रिक फिनोल, अर्को भनेको हाम्रो के हुन्छ त ट्राइहाइड्रिक फिनोल हुन्छ। र यो फिनोल जुन छ, फिनोललाई मैले यसरी लेख्न सक्छु। फिनोल कति किसिमको हुन्छ थाहा छ? दुई किसिमको। यो मोनोहाइड्रिक फिनोल त फिनोलै भइहाल्यो, यो हाम्रो के हो अरे मोनोहाइड्रिक फिनोल त फिनोलै भइहाल्यो। र अब मैले यहाँ तिमीलाई सिकाउनु खोज्दैछु, यहाँ फिनोल भनेर लेखेँ, फिनोल भनेर लेखेँ। फिनोल भन्ने बित्तिकै याद हामीले के बुझ्नु पर्यो यहाँ, एउटा हाम्रो यसमा के हुन्छ डाइहाइड्रिक फिनोल, अर्को हाम्रो के हुन्छ अरे ट्राइहाइड्रिक फिनोल हुन्छ क्या। फिनोल भने मैले आएर फिनोलमा मैले के लेखेँ भने एउटा डाइहाइड्रिक फिनोल, अर्को मैले के लेखेँ ट्राइहाइड्रिक फिनोल लेखेँ मैले। एउटा मैले के लेखेँ भने यहाँ याद र, एउटा मैले के लेखेँ भने डाइहाइड्रिक फिनोल, एउटा मैले के लेखेँ डाइहाइड्रिक फिनोल, अर्को मैले के लेखेँ यहाँ ट्राइहाइड्रिक फिनोल, ट्राइहाइड्रिक मोनोहाइड्रिक फिनोललाई मैले के लेखेँ ट्राइहाइड्रिक फिनोल भनेर लेखेँ। र कुनलाई मोनोहाइड्रिक भने कुनलाई ट्राइहाइड्रिक भने हामीले त्यो जान्नु पऱ्यो। अब यो डाइहाइड्रिक फिनोल भनेको छ र यो डाइहाइड्रिक फिनोलको बारेमा पनि मैले एक दुईवटा एक्जाम्पल त लेख्न सक्छु यहाँ। यसरी यो डाइहाइड्रिक एक्जाम हेर्दा डाइहाइड्रिक फिनोल भनेको छ, हामीले डाइहाइड्रिक फिनोलको बारेमा डिस्कसन गरेर डाइहाइड्रिक फिनोल भनेको छ। र हेर त यो डाइहाइड्रिक फिनोल हेर, याद डाइहाइड्रिक फिनोल भनेको के हेर त मैले यसरी लेख्दैछु यहाँ के लेखेँ ओएच लेखेँ मैले, ओएच लेखेर एउटै बेन्जिनमा दुईवटा ओएच ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले के भन्ने अरे डाइहाइड्रिक फिनोल भनियो। एउटै बेन्जिनमा के भएको छ अरे दुईवटा के भएको छ ओएच ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले के भनेर छ त डाइहाइड्रिक फिनोल भनेर छ। त्यसलाई हामीले सिम्पली के भन्छ अरे डाइहाइड्रिक फिनोल हेर ल्याएर यो सबै हाम्रो के थाहा छ डाइहाइड्रिक फिनोलको एक्जाम्पल हेर। यो सबै हाम्रो के रहेछ नानीहरू, यो हाम्रो सबै के रहेछ डाइहाइड्रिक फिनोलको के हो एक्जाम्पल हो। यसमा पनि हामी कन्फ्युजन, यो डाइहाइड्रिक के हो फिनोलको एक्जाम्पल हेर, यानि हाम्रो डाइहाइड्रिक फिनोलको के हो एक्जाम्पल हेर, डाइहाइड्रिक फिनोलको एक्जाम्पल हेर। मैले के लेखेँ ओएच लेखेँ, मैले के लेखेँ ओएच लेखेर यो सबै हाम्रो के रहेछ डाइहाइड्रिक फिनोलको एक्जाम्पल छ। अब हेर त यो हाम्रो के हो 1,2 डाइहाइड्रोक्सी बेन्जिन, 1,3 डाइहाइड्रोक्सी बेन्जिन र के छ भन्दा हाम्रो यहाँ 1,4 डाइहाइड्रोक्सी बेन्जिन छ। यो हामीले के बुझ्न सक्छ भने यो 1,2 डाइहाइड्रोक्सी बेन्जिन हामीले के पनि भन्न सक्छ क्याटकोल मात्रै पनि भन्न सक्छ। र मैले के लेख्न सक्छु यहाँ यसलाई हामीले सिम्पली क्याटकोल मात्रै लेख्न पनि सक्छ है। मैले के लेख्न सक्छु यहाँ याद के लेख्न सक्छु यहाँ क्याटकोल मात्रै लेख्न पनि सक्छु। यो क्याटकोल हो र 1,2 डाइहाइड्रोक्सी बेन्जिन भयो। यसलाई हामीले के भन्छौँ रिसर्सिनल भन्छ र यसलाई हामीले सिम्पली के भन्छौँ रे रिसर्सिनल। यसलाई मैले सिम्पली के भन्छौँ रे रिसर्सिनल। याद र यसलाई हामीले सिम्पली के भन्छ क्युनोल भन्छ र यसलाई हामीले सिम्पली के भन्ने अरे क्युनोल भन्ने हो क्या। अर हामीले क्युनोल भन्न सक्छ, अर्थात् हामीले यसलाई के पनि भन्न सक्छ थाहा छ क्युनोल, अर यसलाई हामीले सिम्पली के पनि भन्न सक्छौँ थाहा छ? हामीले याद र हाइड्रोक्सी क्युनोन पनि भन्न सक्छौँ। हाइड्रोक्सी क्युनोन मात्रै भन्न पनि सक्छ र हाइड्रोक्सी क्युनोन अर्थात् यसलाई हामीले 1,4 डाइहाइड्रोक्सी बेन्जिन मात्रै भन्न पनि सक्छौँ। यो कुरा हामीले के गर्नु पर्यो नानीहरू याद गर्नु पर्यो। यो मैले ट्राइहाइड्रोक्सी बेन्जिन भनेको छ है त। अब ट्राइहाइड्रोक्सी बेन्जिन भनेको ट्राइहाइड्रिक अल्कोहल भनेको छ भने चाहिँ के हो थाहा छ? एउटै कम्पाउन्ड एउटै बेन्जिनमा तिनवटा OH ग्रुप टाँसेको छ भने त्यसलाई हामीले के भन्ने हो? ट्राइहाइड्रोक्सी के भन्ने हो? फिनोल भन्ने हो। हेर्दा ट्राइहाइड्रोक्सी हामीले ट्राइहाइड्रिक फिनोल भन्ने हेर। ट्राइहाइड्रिक फिनोलको पनि मैले इक्जाम्पल त लेख्नुपर्छ हेर नानीहरू। मैले लेख्दैछु ट्राइहाइड्रिक हेरेर फिनोलको इक्जाम्पल हेर, ट्राइहाइड्रिक फिनोल भनेर लेख्दैछु र यहाँ ट्राइहाइड्रिक फिनोल हेर, याद र ट्राइहाइड्रिक फिनोल भनेर लेखेँ मैले। ट्राइहाइड्रिक फिनोल मैले त यहाँ OH लेखेँ, मैले के लेखेँ? OH लेखेँ, याद र मैले यहाँ OH लेखेँ है त। हो, यसलाई चाहिँ हामीले के भन्ने रहेछ? ट्राइहाइड्रिक फिनोल भनेर। यसलाई हामीले सिम्पली के भन्ने अरे? ट्राइहाइड्रिक फिनोल भन्ने र। ट्राइहाइड्रिक फिनोलको इक्जाम्पल लेख्दैछु कि मैले फेरि त स्ट्रक्चर बनाउँदैछु र ट्राइहाइड्रिक फिनोलको मैले यहाँ स्ट्रक्चर बनाउँदैछु र ट्राइहाइड्रिक फिनोलको स्ट्रक्चर हेर। यो ट्राइहाइड्रिक फिनोलको स्ट्रक्चर बनाउँदैछु एकैछिन। ट्राइहाइड्रिक फिनोलको स्ट्रक्चर मैले के लेखेँ? OH लेखेँ, मैले के लेखेँ? OH लेखेँ, मैले के लेखेँ? OH लेखेर मैले त यहाँ यो सबै हाम्रो के रहेछ? ट्राइहाइड्रिक फिनोलको स्ट्रक्चर हेर। यो भनेको हाम्रो के रहेछ? ट्राइहाइड्रिक फिनोलको के हो अरे? स्ट्रक्चर हेर। यो सबैको हामीलाई के चाहिन्छ? नाम चाहियो क्या। यसको हामीलाई या त आइपिएससी नेम भन्दा पनि हामीलाई के चाहिन्छ? यसको कमन नेम चाहिन्छ नानीहरू है। यसको चाहिँ हामीलाई के चाहिन्छ अरे? कमन नेमहरू चाहिन्छ र ट्राइहाइड्रिक फिनोल भनेको छ र। अब हेर मैले के लेख्छु? OH, या मैले के लेख्छु? ओ, याद र यसरी OH या OH लेखेन। यो त हाम्रो के रहेछ? ट्राइहाइड्रिक फिनोल रहेछ नि त। यहाँनिरको हाम्रो केसको इक्जाम्पल रहेछ? ट्राइहाइड्रिक फिनोलको इक्जाम्पल रहेछ र। यिनीहरूको नाम पनि जान्नुपर्छ हामीले। याद र हामीले याद र आइयुपिएसी नेम भन्दा पनि कमन नेम जान्ने। यसलाई हामीले पाइरोग्यालोल भन्छ र। यसको नाम के हो? पाइरोग्यालोल हो हेर, पाइरोग्यालोल हो क्या, पाइरोग्यालोल हो यसको नाम, पाइरोग्यालोल हो। यसको नाम भनेको के थाहा छ? हाइड्रोक्सी क्युनोल हेर। यसको नाम भनेको हाइड्रोक्सी क्युनोन होइन, क्युनोल, हाइड्रोक्सी क्युनोल भन्छ। यसलाई हामीले सिम्पली हाइड्रोक्सी क्युनोल भन्छौँ। र अर्कोलाई चाहिँ हामीले के भन्छ? यसलाई चाहिँ हामीले फ्लोरोग्लुसिनोल भन्छ र। यसलाई चाहिँ हामीले सिम्पली के भन्छ नानीहरू? फ्लोरोग्लुसिनोल भन्छ र। हेर यसलाई हामीले के भन्छ अरे? फ्लोरोग्लुसिनोल भन्छौँ, फ्लोरोग्लुसिनोल। यसलाई हामीले सिम्पली के भन्छ अरे? फ्लोरोग्लुसिनोल भन्छ। यसलाई हामीले सिम्पली के भन्छौँ? फ्लोरोग्लुसिनोल भन्छौँ। यसमा हामी कन्फ्युजन नहुने है नानीहरू, फ्लोरोग्लुसिनोल भन्ने। यति चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो? याद गर्नु पर्यो। जसरी पनि हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो नानी बाबु। अब हेर त यो फ्लोरोग्लुसिनोल भनेको छ, यसमा हामी हेरेर त कन्फ्युजन हुने, यसमा कन्फ्युजन हुने ठाउँ नै छैन। हामीले कम्तीमा पनि यति चाहिँ सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? जान्नै पर्यो क्या, जान्नै पर्यो। हेर यो फिनोलको बारेमा, यो फिनोलको बारेमा हामीलाई यो एन्टिसेप्टिक, डिसइन्फेक्टेन्ट, यो मैले के लेखेको छु, कार्बोलिक एसिड लेखेर देखिरहेको छु है। यो क्वेसनहरू चाहिँ हामीलाई के गरेको फ्रिक्वेन्टली हामीलाई एक्जाममा सोधिराख्ने क्वेसनहरू हो क्या यो चाहिँ, बुझ्यो? एक्जाममा सोधिराख्ने क्वेसनहरू यिनीहरू चाहिँ। ओके, अब मैले तिमीलाई के सिकाउनु खोज्दैछु भने याद राख। ओके, प्रिपरेसन अफ फिनोल भनेर लेखेँ त, general method of preparation of phenol. Simply मैले के लेखेँ? प्रिपरेसन अफ फिनोल भनेर लेखेर आएँ। मैले सिम्पली के लेखेँ? प्रिपरेसन अफ मैले के लेखेँ? फिनोल भनेर लेखेर आएँ। मैले यहाँ सिम्पली के लेखेँ? प्रिपरेसन अफ फिनोल भनेर लेखेँ। अब फिनोलको मैले यहाँ प्रिपरेसन तिमीलाई सिकाउन खोज्दैछु। सबभन्दा सुरुमा मैले के लेखेँ भने याद र फ्रम याद र स्यालिसाइक्लिक एसिड भनेर लेखेँ मैले यहाँ। From salicylic acid, from salicylic acid भनेर लेखेर।
फ्रम स्यालिसाइक्लिक एसिड भनेर लेखेर, फ्रम स्यालिसाइक्लिक एसिड। अब याद र यो फ्रम स्यालिसाइक्लिक एसिड भनेको छ। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु फ्रम स्यालिसाइक्लिक एसिड भनेर लेखेर। यो स्यालिसाइक्लिक एसिडलाई हामीले के गर्ने? डिकार्बोजाइलेसन गर्ने, डिकार्बोजाइलेसन गर्ने। जस्तै मैले के लेख्न सक्छु नि यहाँ, यसरी लेखेर यहाँ यसलाई हामीले सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनमा पठाउने र यसलाई हामीले सिम्पली केमा पठाउने रे? सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनमा पठाउने र यहाँ मैले यसरी लेख्दैछु सोडा लाइम केसमा पठाउने रे? डिकार्बोजाइलेसन रियाक्सनमा पठाउने र यो स्यालिसाइक्लिक एसिड भनेको यो हो क्या, यसलाई हामीले डिकार्बोजाइलेसन रियाक्सनमा पठाउने। के युज गर्ने? सोडियम हाइड्रोक्साइड र हामीले के युज गर्ने? क्याल्सियम अक्साइड युज गर्ने। यो चाहिँ 4:1 रेसियोमा गर्ने। यहाँ चाहिँ फेरि याद र मैले क्याल्सियम अक्साइड भनेर लेखेँ। अब हिट गर्ने। अब याद यो त हाम्रो के रहेछ? डिकार्बोजाइलेसन रियाक्सन रहेछ। यो हाम्रो के रहेछ न त नानी बाबु? यो सपोज यो भनेको हाम्रो के रहेछ? यो डिकार्बोजाइलेसन रियाक्सन हो। याद र बाई, याद यो भनेको हाम्रो के रहेछ? डिकार्बोजाइलेसन रियाक्सन। मैले लेखेँ यो भनेको हाम्रो के रहेछ? डिकार्बोजाइलेसन रियाक्सन हो। यो भनेको हाम्रो यो डिकार्बोजाइलेसन रियाक्सन हो। डिकार्बोजाइलेसन रियाक्सन, यो डिकार्बोजाइलेसन रियाक्सन धेरै सोच्न पऱ्यो। नामै डिकार्बोजाइलेसन भनेको छ। यहाँबाट CO2 हटाइदियो र यहाँबाट CO2 हटाइदियो, हामीले केही गर्नै पर्दैन र यहाँबाट CO2 हटाइदियो। यसरी CO2 हटाउन सकिहाल्छ र हो कि? यहाँबाट तिमीले के गर्न सक्छौ रे? CO2 हटाउन सक्छौ। यसरी CO2 हटाइदियो र CO2 हटाइदियो। CO2 हटायो भने अब याद गर त नानीहरू, यहाँबाट हाम्रो के आउने भयो? फिनोल आउने भयो। यहाँबाट हामीले सजिलोसँग के निकाल्न सक्यो? फिनोल निकाल्न सकि सकेन? हो, फिनोल निकाल्न सकेर यहाँबाट हामीले के गर्न सक्यौँ? फिनोल निकाल्न सक्यौँ। यसमा हामी कन्फ्युजन नरह्यो। मैले यसरी लेखेँ, यहाँबाट हामीले सजिलोसँग के निकाल्यौँ? फिनोल निकालेर। अब यहाँबाट हाम्रो साइड प्रोडक्टमा त हाम्रो के आउँछ? Na2CO3 पनि आउँछ र त्यो हामीले नलेख्दा पनि केही फरक पर्दैन र Na2CO3। अब हामीलाई थाहा छ यसलाई हामीले के भन्ने हो अरे? स्यालिसाइक्लिक एसिड भन्ने हो, स्यालिसाइक्लिक एसिड भन्ने हो। अब हेर त यसलाई हामीले सिम्पली के भन्छौँ अरे? यहाँ यसलाई हामीले सिम्पली के भन्छौँ? फिनोल भन्छौँ। फिनोल आइहाल्यो। अब हामीले के बुझ्न पर्यो नि, अब हेर त हामीले यसमा मैले नोट भनेर लेख्न सक्छु न त, नोटमा मैले के लेख्न सक्छु नि, याद गर मैले नोट भनेर लेखेँ नानीहरू, नोट भनेर लेखेँ मैले यहाँ नोट भनेर लेखेँ। नोटमा मैले के लेखेँ भने नानीहरू यहाँ सोडियम हाइड्रोक्साइड र मैले के लेखेँ? क्याल्सियम अक्साइड लेखेँ। यो सोडियम हाइड्रोक्साइड प्लस क्याल्सियम अक्साइडलाई हामीले सिम्पली के भन्छ थाहा छ? सोडा लाइम भन्छौँ क्या। यसलाई हामीले सिम्पली के भन्छौँ अरे? सोडा लाइम भन्छ र, सोडा लाइम भन्छ र, सोडा लाइम। अब हेर त यो सोडा लाइममा हामीले के बुझाउनु, यो सोडियम हाइड्रोक्साइड जुन छ नि नानी बाबु, यो सोडियम हाइड्रोक्साइड कस्तो नेचरको हुन्छ? हाइग्रोस्कोपिक नेचरको हुन्छ र, हो कि होइन? यो भनेको हाम्रो के हुन्छ? यो सोडियम हाइड्रोक्साइड भनेको कस्तो नेचरको हुन्छ? हाइग्रोस्कोपिक नेचरको हुन्छ र। मैले के सोडियम हाइड्रोक्साइड भनेको याद र हाइग्रोस्कोपिक नेचरको हुन्छ र, हाइग्रोस्कोपिक नेचरको हुन्छ। हाइग्रोस्कोपिक भनेको के हो? वाटर मोलिकुल एब्जर्ब गर्ने, मोइस्चर एब्जर्ब गर्ने। यो सोडियम हाइड्रोक्साइडले वाटर मोलिकुल एब्जर्ब गरिसके पछाडि, मोइस्चर एब्जर्ब गरिसके पछाडि त्यो सोडियम हाइड्रोक्साइड एकदमै धेरै चिसो हुन्छ। त्यो चिसो भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्नको लागि हामीले के गर्छौँ? क्याल्सियम अक्साइड युज गर्छौँ। र यो क्याल्सियम अक्साइड जुन छ, क्याल्सियम अक्साइडलाई हामीले सिम्पली के पनि भन्छौँ रे? क्विक लाइम पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? क्विक लाइम पनि भन्छौँ र। यसलाई हामीले सिम्पली क्विक लाइम पनि भन्छौँ र, क्विक लाइम पनि भन्छौँ। यो क्याल्सियम अक्साइडको काम के हो थाहा छ? यसको काम भनेको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्ने। It is use to keep dry the NaOH। मैले के लेख्न सक्छु? It is use to keep, it is use to keep, it is use to keep dry the, it is use to keep dry the NaOH। हामीले के गर्नको लागि? NaOH लाई ड्राई गर्नको लागि मात्र हामीले के गरेको? क्याल्सियम अक्साइडको युज गरेको हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन र।
कन्फ्युजन हुने ठाउँ नै छैन है त। हामीले यति चाहिँ बुझ्न पर्यो र एउटा हामीले याद गर्नु पर्यो, एउटा प्रिपरेसन यो भयो। अर्को प्रिपरेसन पनि हामीले सिकिहालौँ नानी बाबु। अर्को प्रिपरेसन मैले यहाँ लेख्दैछु, अर्को प्रिपरेसन हेर, यो भनेको अर्को from Grignard reagent, from Grignard reagent मैले के लेखेँ? फ्रम ग्रिग्नार्ड रिएजेन्ट। मैले फ्रम के लेखेँ? ग्रिग्नार्ड, फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ। फ्रम मैले के लेखेँ? ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ। From Grignard reagent. Grignard रिएजेन्टमा पनि हामीले के गर्न पर्यो भने याद र सबभन्दा सुरुमा हामीले ग्रिग्नार्ड रिएजेन्ट भनेको छ, सबभन्दा सुरुमा मैले याद र बेन्जिन म्याग्नेसियम ब्रोमाइड युज गरेर, ए हो नि त ग्रिग्नार्ड रिएजेन्ट भने त, यो भनेको हाम्रो ग्रिग्नार्ड रिएजेन्ट हो त। मैले के लेखेँ? एमजी यता मिथाइल, याद र मैले यसरी लेख्दैछु हेर, यो भनेको याद र भने हाम्रो के हो त? यो भनेको हाम्रो बेन्जिन म्याग्नेसियम ब्रोमाइड अर्थात् फिनाइल म्याग्नेसियम ब्रोमाइड भन्दा पनि हुन्छ यसलाई। यसलाई अझ हामीले के भन्ने अरे? फिनाइल म्याग्नेसियम ब्रोमाइड भन्ने। फिनाइल के लेखे? फिनाइल म्याग्नेसियम ब्रोमाइड भनेर, फिनाइल म्याग्नेसियम ब्रोमाइड भन्ने यसलाई, फिनाइल म्याग्नेसियम ब्रोमाइड, बुझ्यौ? फिनाइल म्याग्नेसियम ब्रोमाइड भन्ने। अब यो फिनाइल म्याग्नेसियम ब्रोमाइडलाई मैले केसँग रियाक्सन गर्दैछु? अक्सिजनसँग। अक्सिजन भनेको O2 हेर, एउटा मात्रै मोलिकुल छ भने मैले याद र एउटा मात्रै मोलिकुल युज गर्नुको लागि मैले के लेख्न सक्छु यहाँ? 1/2 लेखेँ मैले यहाँ, 1/2 मैले के गरेँ यहाँ? अक्सिजन युज गरेँ। रियाक्सन हामीले ड्राई इथरको प्रेजेन्समा क्यारी आउट गर्दैछौँ हेर, हामीले के गर्दैछौँ भने यहाँ ड्राई इथरको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्यो भने अब हेर यहाँबाट हाम्रो के आउँछ, यहाँबाट हाम्रो के आउँछ थाहा छ? एडिसन प्रोडक्ट आउँछ। र केही गर्न पर्दैन, हामीले याद र अक्सिजनलाई एमजिबिआर भएको ठाउँमा लैजाने। हामीले अक्सिजनलाई के गर्ने भन त? अक्सिजनलाई हामीले याद र एमजिबिआर भएको ठाउँमा लैजाने। एमजिबिआर भएको ठाउँमा लग्यो भने अब यहाँबाट हाम्रो के आउँछ? मैले यसरी लेख्दैछु र मैले के लेख्छु? OMgBr। यसलाई हामीले के भन्ने? एडिसन प्रोडक्ट भन्ने हो। यसलाई हामीले के भन्छ नानी बाबु यहाँ? एडिसन प्रोडक्ट भन्छ र एडिसन प्रोडक्ट भन्छौँ। अब followed by hydrolysis with water molecule. Water molecule हामीले हाइड्रोलाइसिस गर्ने क्या, यो भनेको हामीले एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्छ र हामीले के गर्छ? एसिडिक मिडियममा हामीले हाइड्रोलाइसिस गर्छ र एसिडिक मिडियममा हामीले के गर्ने? हाइड्रोलाइसिस गर्ने र एसिडिक मिडियममा के गर्दैछ भने हामीले हाइड्रोलाइसिस गर्दैछ र एसिडिक मिडियममा हाइड्रोलाइसिस गरेर एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ? केही धेरै सोच्नै परेन। मैले के लेख्छु यहाँ हेर त, वाटर मोलिकुल भनेको हाम्रो के हो? एचओएच र वाटर मोलिकुल भनेको हाम्रो के अरे? एचओएच हो, एचओएच र वाटर मोलिकुल भनेको हाम्रो के अरे? एचओएच र वाटर मोलिकुल भनेको हाम्रो एचओएच र अब हेर अक्सिजनले हाइड्रोजनलाई एट्याक गर्छ, ओएचले म्याग्नेसियमलाई एट्याक गर्छ, ओएच माइनसले। अब त हामीले प्रोडक्ट निकाल्न सक्यो होला क्या नानी बाबुहरू, हो कि होइन? अब त याद हामीले जहाँसम्म लाग्छ हामीले प्रोडक्ट निकाल्न सकेर मुलुक खाइहाल्यो नि अब तिमीहरूले। अब हेर त यहाँबाट हाम्रो क्या फिनोल निकाल्न सकिसकेन? यहाँबाट याद गर नानी बाबु, तिमीहरूले सजिलैसँग के निकाल्न सक्यौ? फिनोल निकाल्न सक्यो क्या। यहाँबाट तिमीले सजिलैसँग के निकाल्न सक्यौ नानीहरू? फिनोल निकाल्न सकेर। मैले के लेखेँ यहाँ? ओएच लेखेँ, ओएच लेखेँ याद र मैले ओएच लेखेँ। अर्को मैले यहाँ के लेख्दैछु भने त एमजिबिआर लेखेँ। मैले के लेख्दैछु यहाँ याद र मैले यसै लेखेँ एमजिओएचबिआर। याद र हाइड्रोक्सी म्याग्नेसियम के आएको छ? ब्रोमाइड आएको छ। यो रियाक्सन चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो? याद गर्न पर्यो, बुझ्यौ? यो चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो? याद गर्नु पर्यो। आजको लेक्चरमा यति नै। आज मैले खासै तिमीहरूको धेरै मेसेज पनि हेरिनँ। अब मैले के गर्नेछु अर्को लेक्चरमा के हेर त यो फिनोल सकाउने कोसिस गर्नेछु है त भोलिको लेक्चरमा। ओके ल, बाई बाई टु अल। मेरो अर्को क्लासको टाइम भयो, अब केही क्वेसन छैन अर्को लेक्चरमा है त। PCl5सँग रियाक्सन गर्दा त त्यहाँबाट हाम्रो के आउँछ हेर्दा फिनोललाई तिमीले के गर्यो, PCl5सँग रियाक्सन गर्दा तिमीले फेरि क्लोरोबेन्जिन भन्यो नि, त्यहाँबाट हाम्रो के आउँछ? ट्राइफिनाइल फोस्फेट आउँछ। त्यसको बारेमा हामीले भोलिको लेक्चरमा डिस्कसन गर्छौँ। Okay, bye bye to all.